मञ्चमा आसीन सम्पूर्ण सबै पार्टीका भनेको एमाले, माओवादी केन्द्र, राप्रपा, परिवार दल समेत सबै पार्टीका यहाँ उपस्थित नेतागण र विभिन्न सामाजिक जीवनका विभिन्न क्षेत्रबाट पाल्नुभएका कलाकार साथीहरू, साहित्यकार साथीहरू र विभिन्न क्षेत्रबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, हामीसँग सुन्दर जमघट छ। यहाँ पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, नेताज्यूहरू हुनुहुन्छ, माननीय अग्नि खरेल पोलिट ब्युरो सदस्य एमालेका, पूर्व कानुन मन्त्री, त्यसै गरी पूर्व मन्त्री युवराज कार्कीजी हुनुहुन्छ, माननीय पूर्व मन्त्री, त्यसै गरी म्याडम रन्जु झा, उहाँ सप्तरी र उहाँ सांसद पनि र उहाँ संसदीय समितिका सभापति पनि हुनुहुन्छ, रन्जु झा ठाकुर उहाँ हुनुहुन्छ। अरू थुप्रै साथीहरू हुनुहुन्छ, देवराज घिमिरेजी हुनुहुन्छ, पूर्व माननीयहरू, वक्ता साथीहरूलाई त यहाँहरूले चिनिहाल्नुभयो, अर्जुन राई अब पूर्व सभापति तपाईँहरू जानिहाल्नुहुन्छ। अब अघि मनोज गजुरेलले के भन्नुभयो मैले त राम्रो सुनिनँ, तर राम्रै आशीर्वाद दिए जस्तो माने अर्जुन राईजी। अरू साथीहरू हुनुहुन्छ, विद्यार्थी नेताहरू हुनुहुन्छ, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित भर्खरै यहाँहरूले बोलेको देख्नुभयो। एनआरएसब्यूका उपाध्यक्ष सुनिता बरालजी यहीँकी मान्छे, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। तेज तर्रार महिला नेत्री, भर्खरकी तर ठुली नेता। धेरै साथीहरू यहाँ हुनुहुन्छ। मैले नाम लिँदै जाँदाखेरि फेरि धेरै छुट्छन् साथीहरू, त्यसकारण धेरैको नाम अब नलिउँ। नेतागण थुप्रै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, मेरा परिचित साथीहरू, लामो समयदेखि मैले चिनेका, मैले माया गरेका र मलाई माया गर्ने साथीहरू, मलाई आशीर्वाद दिने बुढापाकाहरू, दाजु दिदीहरू, कोही कोही बाआमाहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू र ससाना बालबालिका नानीहरू। यो एउटा सानो कोणसभा अनौठो सङ्गम छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु र म यहाँहरूसँग भेट भएकोमा अत्यन्त खुसी छु र सँगसँगै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथले, तपाईँहरूको सहयोगले मैले सांसद, गृहमन्त्री, परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री र प्रधानमन्त्री हुने पनि मौका पाएँ र मैले यस देशका लागि, यस देशका जनताका लागि, यस ठाउँको लागि केही गर्ने मौका पनि पाएँ। त्यसै कारण हामी के गर्न सक्छौँ? देश निराश हुनुपर्ने जरुरी छैन, निराश हुनु हुँदैन, देश बनाउन सक्छौँ भन्ने कुरा पनि देखाउने मौका यहाँहरूको आशीर्वादले नै मलाई प्राप्त भयो। म यहाँहरूप्रति ऋणी छु, आभारी छु र यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। साथीहरूले कुराहरू राखिसक्नुभएको छ, मैले धेरै समय लिनुपर्ने आवश्यकता जस्तो लाग्दैन। यति बेला देश एउटा यस्तो मोडमा पुगेको छ, यस्तो दोबाटोमा पुगेको छ। सामान्य ढङ्गले त समय त बित्छ। आज हामी केही नगरिकन बस्यौँ भने, बसिराख्यौँ भने पनि, अथवा बिस्तरामा सुतिराख्यौँ भने पनि दिन ढल्किन्छ, रात पर्छ, समय त घर्किन्छ, जान्छ। तर त्यस समयलाई हामी कसरी प्रयोग गर्छौँ? यति बेला चाहिँ हाम्रो देश एउटा विशेष मोडमा छ। हामीले लामो समय सङ्घर्ष गर्यौँ, हामीले भनेको नेपाली जनताले लामो समय सङ्घर्ष गर्यौँ, बलिदानपूर्ण सङ्घर्ष गर्यौँ। कहिले हार्यौँ, कहिले जित्यौँ। हारेर गिरफ्तार पनि हुनु पर्यो, भागेर पनि हिँड्नु पर्यो, चुटाइ पनि खानु पर्यो, जेल पनि बस्नु पर्यो, मारिनु पनि पर्यो, रगत बगाउनु पर्यो, बलिदान गर्नु पर्यो। हार्यौँ पनि हामीले समय समयमा, तर हामी सत्यको पक्षमा थियौँ, जायज पक्षमा थियौँ। त्यसकारण हामीले हार स्वीकार गरेनौँ, पछारियौँ, फेरि उठ्यौँ, धुलो टकटक्यायौँ, फेरि भिड्यौँ र अन्तिममा हामीलाई पटक पटक दुःख दिने, थचार्ने, तानाशाही लागू गर्ने, हाम्रा अधिकार खोज्ने राजतन्त्र र तानाशाही व्यवस्थालाई हामीले उखेलेर मिल्कायौँ। आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। लामो समयको बलिदानपूर्ण सङ्घर्षको परिणाम सफलतामा पुर्यायौँ र त्यस सफलताबाट हामी आज यस ठाउँमा छौँ।
केमा जाने त? पठाइदिनु त।
तर जनविरोधी शक्तिहरूले आफ्ना पुराना दिन बिर्सिएका छैनन्।
नपठाए पनि हुन्छ, अब भोलि पठाइदिनु नि।
ती शक्तिहरू फेरि पनि आफ्नो तानाशाही फर्किन सक्छ कि भन्ने पनि सोध्छन्।
बसोस् न आज त।
अर्को थरी आफू शासनमा हुँदा लोकतन्त्र भयो, आफू सरकारमा हुँदा लोकतन्त्र भयो, आफू सरकारमा नहुँदा लोकतन्त्र भएन।
पठाइदियो पठाइदियो।
लोकतन्त्र एउटा प्रणाली हो, लोकतन्त्र एउटा अभ्यास हो, आचरण हो, प्रक्रिया हो भन्ने बुझ्दैनन्, त्यो मान्दैनन्। उनीहरू आफू छ कि छैन, गर्छन् के,
हेलो,
लुटेर खानेहरू छन्।
के भन्छ, जाने भन्छ कि नजाने भन्छ?
जनताले लडेर बलिदानपूर्ण सङ्घर्षबाट लोकतन्त्र ल्याए। देशलाई औद्योगिकरणतर्फ लानुपर्ने, आधुनिकीकरणतर्फ लानुपर्ने, तर निजीकरणका नाउँमा उद्योग धन्दाहरू बेचेर बर्बाद गरेर ती उद्योगहरू भएका ठाउँका मेसिन उठाएर लगे, जमिन घडेरीमा बेच्दैछ। अब औद्योगिकरणतर्फ होइन, यी त जग्गा प्लटिङ गर्ने यस धन्दातिर लागे। त्यो गर्न नपाए नि भयो भनेर छटपटाएका छन् अहिले। अब एमाले र माओवादी केन्द्र मिले, यिनीहरू मिलेर लोकतन्त्रै समाप्त पार्ने भयो भनेको हामीले लुटपाट गर्ने मौकै खतम हुने भयो भन्ने उनीहरूको भनाइ। लोकतन्त्र खतम हुने भयो, अधिनायकवाद आउने भयो, उद्योग बेचेर खान नपाइने भयो, यहाँ मेडिकल कलेज सलेज विश्वविद्यालय खोल्न नदिएर विद्यार्थी बाहिर पठाइदिने र नेपालको रकम बाहिर पठाउने, बाहिर पठाउनेहरूसँग मिलेर कमिसन खान नपाइने हो। त्यो पिर्छ। यहीँ कलेज खोल्यो भने, यहीँ विश्वविद्यालय खोल्यो भने, यहीँ मेडिकल कलेज खोल्यो भने, यहीँ डाक्टर इन्जिनियर पढ्न पायो भने, यहीँ कृषि विज्ञ विशेषज्ञहरू पैदा हुन थाल्यो भने यो कमिसनगिरीको र सप्लाईको काम चल्दैन। सप्लाईको काम नचलेपछि कमिसन पनि चल्दैन। त्यसकारण आत्तिया छ। यस ठाउँमा विकास भयो भने युवा बाहिर पठाउनु पर्दैन, हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू बाहिर पठाउन पर्दैन, बाहिर जाँदैनन्। त्यसो भएपछि कमिसन चल्दैन, व्यवसाय चल्दैन। दुई चारका व्यवसायलाई हेरेर, कमिसनलाई हेरेर देशलाई कङ्गाल बनाउने र विदेशमा गएर भेडा चराउने, टेबल पुस्ने, घर सफा गर्ने काम, दरवानी कुल्लीका काम बाहेक नेपालीले केही गर्न नसक्ने, अध्यक्ष केही नजानेका कामदार, सस्ता कामदार उत्पादन गर्ने देशको रूपमा नेपाललाई चिनाउने यस धन्दामा लागेका छन्। पहिचानको मुद्दा उठाएर नेपाली जनताका बीचमा लडाइँ झगडा मचाउने, पहाड र मधेस भनेर, पहाडी र मधेसी भनेर। पहाडी हुनु अपराध हो कि मधेसी हुनु अपराध हो? पहाडीले के बिगार्यो, मधेसीले के बिगार्यो? कोही पहाडमा छ, कोही मधेसमा छ। मिलेर हामीले हाम्रो देशलाई समृद्ध बनाउनु पर्ने, विकास गर्नुपर्ने। त्यस ठाउँमा पहाडीले मधेसीलाई घृणा गर्नुपर्ने, मधेसीले पहाडियालाई घृणा गर्नुपर्ने, एकअर्कालाई अकारण बिना सिद्धि शत्रु ठान्नुपर्ने। यही कुरा विभिन्न दुनियाँका विभिन्न देशमा मृत्युका व्यापारीहरू, हतियारका व्यापारीहरू, हतियार उत्पादन गर्ने, मृत्युका व्यापार गर्नेहरूले गुलिया चेप्ला कुरा गरेर पहिचानको लडाइँ भनेर आज तपाईँ सिरिया हेर्न सक्नुहुन्छ। कोही शत्रु छैन, आपसमा मारिएका छन्। आज रुवान्डाले सिक्यो, 3 महिना 4 महिनाको अवधिमा 10 लाख मान्छे मरे आपसमा मारामार गरेर। कोही विदेशी आएको होइन, विदेशीले त हतियार मात्रै दियो, हतियार मात्रै बेच्यो। पहिले सित्तैमा उकासेर लगायो, झगडा लगाइसक्यो अनि त्यसपछि हतियार बेच्यो र मान्छे 3-4 महिनामा 10 लाख मान्छे मर्नु भनेको सानो कुरा होइन। 10 लाख मान्छे 3-4 महिनामा मरे। अब रुवान्डाले जात सात भन्दैन, उनीहरूको संविधानमा यो जात जातका कुरा, साम्प्रदायिक कुरा गर्न नपाइने त्यस्तो व्यवस्था गरेर भएको छ। अब रुवान्डा एकताबद्ध छ, एकजुट भएको छ। उनीहरूले दशौं वर्षसम्म मारकाट हेरेर, दुर्गति हेरेर, विनाश हेरेर, बिजोग हेरेर, देशको रुवावासी हेरेर अब एकतातर्फ फर्किया छ, सामाजिक सद्भावतर्फ फर्किया छ। जहाँ जो देखो त्यसै अनुसारका कुरा गर्ने, साम्प्रदायिक विद्वेष भड्काउने, घृणा फैलाउने, मारकाट मचाउने प्रयासहरू गलत हुन्। हामी सबै जातिका जनता अधिकार सम्पन्न हुनुपर्छ, सबै जातिका जनताको उत्थान हुनुपर्छ, सबै भाषाको संरक्षण हुनुपर्छ, सबै संस्कृतिको सम्मान हुनुपर्छ, उत्थान हुनुपर्छ र सबै मिलेर हाम्रो देश विकास गर्नुपर्छ। हाम्रो देशमा शान्ति, स्थिरता र स्थायित्व बनाउनुपर्छ। हामीले यो अभियान चलायौँ र नेपाली जनतालाई मैले धन्यवाद भन्न खोजेको, यस अभियानमा हामीले दुनियाँका षड्यन्त्रकारी शक्तिहरूलाई पराजित गर्यौँ। साम्प्रदायिक विद्वेष, एकअर्कामा घृणा फैलाएर मारामार लाउन खोजेको थियो, त्यो मारामार अन्त्य भयो, सकेनन्। अब नेपाल सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतातर्फ फर्किएको छ र एकताबद्ध प्रयासबाट देशलाई विकासको बाटोमा, समृद्धिको बाटोमा अगाडि बढाउँछौँ भन्ने सङ्कल्पमा छ। यो सानो कुरा होइन, हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। अब नेपालमा मधेसी र पहाडी भनेर जाति, जनजाति, आदिवासी, गैर आदिवासी, दलित, उत्पीडित, अरू गैर विभिन्न भनेर जुन प्रकारको राई राई भनेर, लिम्बू लिम्बू भनेर, छेत्री बाहुन भनेर, मगर भनेर, गुरुङ भनेर, के के भनेर हुन्छ। चुरे भावरको मान्छे र अर्को ठाउँको मान्छे, अर्को ठाउँको मान्छे र अर्को मान्छे, पूर्वको र पश्चिमको भनेर झगडा लगाउन खोज्ने जुन प्रयास भयो त्यसलाई हामीले असफल पार्यौँ। यस सजगतालाई म धन्यवाद भन्छु। अब हामीले लडेर ल्याएका अधिकारहरू, यो एक ढङ्गले साम्प्रदायिक विद्वेषलाई हामीले किनारा गरिसकेको अवस्था छ। हामीलाई संविधान जारी गर्नै नदिने, संविधान बनाउनै नदिने कोसिस भयो, हामीले त्यसलाई पराजित गर्यौँ। संविधान बनाउने कुरामा हामीले नै नेतृत्व गरेका हौँ, हामीले नै पहल गर्नुपर्ने। यस्ताहरू अस्ति टेलिभिजनमा एकजना नबुझेर होला बिचरा, कतिले बुझेको पनि हुँदैन, म उसलाई दोष दिन पनि चाहँदैन, तर यति विषाक्त कुरा कि यो संविधानको बारेमा यति विरोध, यति विरोध घटिया ढङ्गले गरिराखेका थियो, नबुझेकै होला। तर जनताले यत्रो बलिदानबाट ल्याएको संविधान यसको कार्यान्वयन गर्दै कमी कमजोरी कतै देखियो भने त्यसलाई सच्याएर भोलि संशोधन गरेर जान सकिन्छ देशको हितको पक्षमा। हिजो शेरबहादुरले वीरगञ्जमा भने जस्तो गर्नुहुन्छ संविधान। नेपाली जनताले बुझिसके, नेपाली जनताले राम्ररी सुन्न जरुरी छ। हिजो वीरगञ्जको भाषण शेरबहादुर देउवाको, उहाँले अहिले पनि राष्ट्रिय हितमाथि बञ्चरो चलाउन छोड्नु भएको छैन, सकेसम्म चलाउँछु भन्दै हुनुहुन्छ। उहाँ अन्तिममा पनि अहिले पनि एक हप्ता बाँकी छैन चुनावका लागि। अब भोलि र पर्सि 2 दिन 3 दिन 16, 17, 18 गते मात्रै प्रचार प्रसार र गतिविधि हुन्छ, त्यसपछि 19 र 20 मौन अवधि सुरु हुन्छ। त्यही मौन अवधिभित्र चुनावको अघिल्लो दिनसम्म गर्नुपर्ने जति नचाहिने कामहरू गरिसक्ने, आउने जति पाउने जति ठाउँबाट सोरसार लुटलाट गरिसक्ने, त्यो उहाँहरूको नीति छ।
उहाँहरू प्रहरीभित्र खेल तमासा गर्दै हुनुहुन्छ। आचरण विपरीत हो, गैर कानुनी हो, अनैतिक हो। यति बेला अनेक प्रकारका दीर्घकालीन निर्णयहरू गर्नु कति साह्रो अनैतिक तहमा झरेको छ। त्यति बेलै अनेक संरचनाहरूमा हेरफेर अनेक कुराहरू यति बेलै गर्न सक्नुहुन्छ। यो त चुनाव गराउने मात्रै यो सरकारको काम हो, अरू अरू गर्दै जाने होइन दुर्गामी महत्त्वका कुराहरू। तर यसलाई परपरबाट अजिङ्गरले जस्तो तान्छ। धेरै निर्णयहरू जसरी भएका छन्, म भन्न चाहन्छु एक मुष्ट भोलि भन्ने सरकारले रद्द गर्न नपरोस्। यस देशमा कङ्ग्रेसभन्दा ठुलो पार्टी एमाले छँदैछ, एमालेसँग परामर्श पनि गर्न नपर्ने। भवितव्यले भुलचुकले शेरबहादुर प्रधानमन्त्री भयो। भुलचुकले भएको प्रधानमन्त्रीले चुनाव गराउन छोडेर नचाहिने कुराहरूमा एकलौटी त्यसै पाएँ कि जस्तो गरेर गर्न मिल्छ? त्यतापट्टि मैले नेपाली कङ्ग्रेसको ध्यान आकर्षित गर्न खोजेँ। नेपाली कङ्ग्रेस भन्दा फेरि यहाँका स्थानीय तहका कार्यकर्ताहरूलाई चस्सा पर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँको यसमा के हात र? तपाईँहरूको केही छैन यसमा। तपाईँहरू त राम्रो भइदिए हुन्थ्यो। कोही नेपाली कङ्ग्रेसका साथीहरू सुनिरहनु भएको छ भने घरमा पुगेर फुत्त टोपी निकालेर ठ्याक्क टेबलमा फ्याँकेर फ्याट्ट पल्टिनुहुन्छ। के गर्ने, आफ्नो त सभापतिले पनि खत्तमै पार्यो, प्रधानमन्त्रीले पनि खत्तमै पार्यो, फ्याट्ट पल्टिनुहुन्छ। यत्रो वर्ष यही पार्टीमा लाग्यो, के गर्ने भनेर पल्टिनुहुन्छ। अवस्था त्यो छ। कसैको मन प्रसन्न छैन, कसैको मन खुसी छैन। अब म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै थिएँ, अब हामीले लडेर ल्याएका अधिकारहरूलाई हामीले संस्थागत गरेका छौँ संविधानमा, त्यसको कार्यान्वयन गरेर जनतामा रहेको सार्वभौम सत्ता कसरी अब प्रयोग गर्ने, हामीले जनताको नीति निर्माण र शासनमा सरकारमा सहभागिता कसरी अत्यधिक बनाउने, प्रभावकारी बनाउने, सामाजिक जीवनका विभिन्न क्षेत्रको विधायिका र स्थानीय तह यसरी हामीले बनाएका छौँ र संविधानले त्यो गर्दैछ। तर यति बेला महत्त्वपूर्ण निर्वाचनबाट सङ्घीय सरकार बन्ला, प्रदेश सरकार बन्ला, विधायिका र संसद बन्ला, तर कस्तो बन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। चुनाव नगराउन खोज्दा पनि हामीले लतारेर चुनाव गराउने ठाउँमा पुर्याएका छौँ, पुगेको छ त्यो। तर अब कसरी अगाडि बढ्ने, कस्तो सङ्घीय संसद बन्ने, प्रदेश सरकारहरू कस्ता बन्ने, त्यसले देश कता जान्छ, विकास हुन्छ कि हुँदैन, भ्रष्टाचारका आहालतिर पोखरीतिर गएर डुब्ने हो कि भ्रष्टाचार मुक्त गरेर देशलाई विकासको बाटोमा लाने हो भन्ने कुरा बन्ने सरकारले, बन्ने संसदले तय गर्छ। अहिलेको निर्वाचनको अर्को र धेरै महत्त्वपूर्ण विषय यो हो। जोडिएको अर्थतन्त्र, आर्थिक प्रणाली, सामाजिक जीवन, हाम्रा संस्कृतिहरू, त्यस अनुसारको संस्कृति, लोकतन्त्रलाई एउटा हाम्रो जीवन दिनचर्या, संस्कृति, सामाजिक जीवन पद्धतिको रूपमा विकास गरेर लिएर जाने त्यस्तो सरकार छ। राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने, झै झगडा, कलह, वैमनस्यता, साम्प्रदायिक विद्वेष भड्काएर हिँड्ने होइन, सामाजिक सद्भाव, हक अधिकार, अवसर, सुरक्षा र सम्मानका साथ सामाजिक सद्भाव कायम गरेर सामाजिक न्याय र समानता उपलब्ध गराउँदै एकताबद्ध राष्ट्र निर्माण गर्ने, त्यसमा अगाडि बढ्ने सरकार चाहियो। त्यो बनाउनका लागि उपयुक्त संसद चाहियो। देशमा स्थिरता र स्थायित्व बिना विकास सम्भव छैन। स्थिर सरकार, त्यस्तो सरकार जसले पनि बहुमत ल्याउँदैमा स्थिरता हुँदैन। शेरबहादुर देउवाजीले हिजो पनि भन्नुभयो, कम्युनिस्ट आयो भने चुनाव हुँदैन भनेर। उहाँहरू जस्तो चुनाव घोषणा गर्ने नगर्ने, चुनाव घोषणा गरेको चुनाव नगर्ने, संसद भङ्ग गर्ने, लगेर दरबारमा लोकतन्त्र बुझाइदिने काम कम्युनिस्टले गरेको छैन, गर्दैन। शेरबहादुर देउवाजी हो इतिहासबाट प्रमाणित असक्षम, संसद भङ्ग गराउनु भयो, चुनाव गराउँछु भन्नुभयो, पछि गराउनु भएन, लगेर दरबारमा बुझाइदिनु भयो। त्यस्तो काङ्ग्रेसले हामीलाई भन्ने चुनाव गराउँदैन। चुनाव नगराउने त शेरबहादुरजी त प्रमाणित मान्छे हो।